हामी यति बेला इश्वरी भुजेलको घरमा छौँ र यहाँ नेपाली बुढोको पुतला जलाउने काम हुँदैछ। यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने इश्वरी भुजेलको जेठो छोरा त्यहाँ आमाको कार्यक्रमको लागि बस्नुभएछ। यो जुन घर तपाईँलाई देखाइरहेको छु यो इश्वरी भुजेलले आफ्नै मेहनतले नेपाल आर्मीमा जागिर गरेर बनाएको घर हो। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ माहौल यस्तो छ। यहाँनिर
म आमालाई कस्तो भयो भने मैले कति गरेर हुर्काएँ भन्नु त, नारीलाई कति आपत हुन्छ, कति दुख्छ, कति दुःख हुन्छ। जन्माउनु हुर्काउनु 10 महिनासम्म मैले कोखमा राखेर मैले हुर्काएर जागिर खुवाएर म गरेको। हजुर जान्छु।
दुई शब्द बोल्नु।
हुनुपर्छ।
तपाईँ छिमेकी हो?
होइन, अलिक टाढै हो हामी त।
ए, आवाज उठाउनु पर्यो छिमेकीहरूले, सबैले आवाज उठाउनु पर्यो, तपाईँहरू सबैजनाले।
मृत्युदण्डकै फाँसी नै दिनुपर्ने हुन्छ।
एकदमै एकदमै मृत्युदण्डको उहाँहरूले चाहिँ सुरुवात गर्यो सरकारले भनिरहनु भएको छ। पक्का पनि यो सरकारले मृत्युदण्डको बारेमा यो दर्शा गर्दैन। यतिखेर आमा एक्लै बिचरा आमालाई कति चोट जसलाई परेको छ, आमालाई जति पीडा त कसलाई होला र दर्शक, यो हामीले कल्पना गर्नै सक्दैनौँ कि आमाको पीडा। उहाँले 9-9 महिनासम्म कोखमा उहाँले राखेर हुर्काएको छोरी आज यसरी यो संसारमा नहुँदा साँच्चीकै आमा यतिखेर एक्लै बर्बर आउने अवस्थामा हुनुहुन्छ। आमाको एउटै माग छ कि यही अपराधीबाट चाहिँ मृत्युदण्डको कानुन सुरु गरोस् सरकारले, बल्ल हाम्रो मन शान्ति हुन्छ भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। होइन त आमा? दुई शब्द बोलिदिउँ त,
म उसलाई शान्ति, उसलाई मृत्युदण्ड त्यसलाई गर्न पाएदेखि मेरो मन शान्ति हुन्थ्यो। छोरी मरेको मैले मरेको छ भन्दिनँ म, मेरो छोरी जिउँदै छ भन्थेँ।
बिर्सिन्थे बरु,
त्यसो शान्ति त्यसलाई मार्न पाए मेरो शान्ति हुन्थ्यो मन। त्यही छ मेरो धारणा।
त्यति हो। एकदमै
मैले जोसँग पनि यही माग मागेको छु। मैले आज मलाई बोल्न गाह्रो भएको छ।
गाह्रो छ आमा, हुन्छ यति दुई शब्द बोलिदिनु भयो, बस्नुहोस्, हजुरलाई गाह्रो छ। हजुर सुन्ने यतिखेर आफन्त इष्ट मित्रहरू
त्यसलाई पोल्न चाहिँ जान्छु म बिस्तारै भए पनि त्यसलाई पोल्न चाहिँ जान्छु। त्यसो त्यसलाई पोल्न नपाए पनि चित्र भने पोलेर आउँछु।
हो। सानो नाति कता छन् त आमा?
सानो नाति ऊ कहाँ ल्याऊ, त्यत्रो बालाखालाई हेर्नु त ऊ त्यहीँ छ।
सानो नातिलाई त केही थाहा छैन होला कि?
थाहा छैन मम्मी यस्तो भयो भने थाहा छैन। ड्युटी जाने बानी पऱ्यो सानैदेखिको।
हो नि,
लामो मेरो मम्मी किन नआए सबै आउने भन्दाखेरि तिम्रो मम्मी टाढा ड्युटी परेछ बाबु, भोलि पर्सि आउँछ भने। के गर्ने, त्यस्तो यस्तो भयो बाबु हो, के गर्ने। हजुरहरूले सकेसम्म यो माथि नै बढाइदिनु होला र आवाज उठाइदिनु होला।
हामीले आवाज उठाइरहेका छौँ। हाम्रो आमा, हाम्रो काम भनेको मिडियाले आवाज उठाइदिएका छौँ, ठाउँ ठाउँमा पुर्याइदिएका छौँ।
यसरी यो सबैले यो सबै मिलेर यसले अब नयाँ नीति ल्याउन पर्यो। त्यही छ त कुरा मेरो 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 माग नै त्यही छ।
यो आवाज सबै ठाउँमा पुगेको छ आमा। अहिले संसदले पनि बोलेका छन्।
हजुर, मेरो माग नै त्यही छ।
हो,
त्यसलाई जसरी मेरो छोरी रेटेछ त्यसरी नै मेरो छोरीलाई त एकैछिन रेट्यो, त्यसलाई एक घन्टा लाएर रेटेर रेट्याङ रेट्याङ बनाएर चिन्ची बनाएर कि त्यसलाई त्यसरी मार्ने कि त्यसलाई त्यहीँ कुहाउनै पाए हुन्थ्यो। त्यहीँ जन्म कैतै हाल्ने, म त्यहीँ नै कुहाइदिने, त्यही दुई थोक मेरो माग छ।
हुन्छ आमा, स्वास्थ्यको ख्याल गर्नु होला है आमा।
हुन्छ दर्शक, आमा एकदमै भर्खरै
यति बेला आमा पनि भावविह्वल अवस्थामा हुनुहुन्छ भने हामी उहाँ घरमा छौँ।
छिमेकीको आफन्तहरू
यहाँनिर पुतला जलाउनको लागि तयार गरिरहनु भएको छ। हामी यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँ अलिकति स्थानीयहरू, उहाँको छिमेकीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ पुतला जलाउनको निम्ति भने यहाँभित्र बाबु पनि
आमा भन्नुहुन्छ छोरी जिउँदै छ जस्तो लाग्छ।
यहाँ भने यति बेला भने यसरी यसरी लात्ताले पुस्नु भएको छ भने अनि यहाँ यति बेला ठुलो छोरा त्यहाँ सुतिरहनु भएको छ। यो उहाँको क्रिया जहाँ मम्मीको क्रिया गरिरहनु भएको छ त्यो स्थान हो। हामी यहाँनिर छौँ। अनि यहाँनिर हामी यसरी पुतला जलाउने कार्यक्रममा सरिक भइरहेका छौँ। नेपाली बुढोलाई जति सक्दो धेरै फाँसीको सजाय होस् भन्ने उहाँहरूको चाहना छ। यो चाहना नेपाल सरकारले पुरा गरोस्। अब यो दशा भन्ने के भन्ने, यहाँनिर यति धेरै यो अवस्थामा आज हुनुहुन्छ भने यहाँनिर के कार्यक्रम छ, के छ, कसो छ, अब यहाँ के हुन्छ तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोमा रिप लेख्नुहोला। यहाँ केही बेरमा पुतला दहन हुँदैछ। ड्युटीबाट फर्किने गरेकी ईश्वरी दाहाललाई घाँटी रेटी रेटी लखेटी लखेटी हत्या गरेको नेपाली ब्रोले आज यो घर सुनसान मसान घाट जस्तो बनाएको छ। यहाँ छिमेकीहरू हुनुहुन्छ, सबै विक्षिप्त हुनुहुन्छ, विक्षिप्त अवस्थामा हुनुहुन्छ भने त्यहाँ हार्दिक श्रद्धाञ्जली भनेर एउटा उहाँको फोटो राखिएको छ। यहाँ दिदीको छोरा बाबु पनि हुनुहुन्छ, जो उहाँले काँधमा बोकेर आफ्नो सानीमालाई काँधमा बोकेर स्कुटरको पछाडि हस्पिटलसम्म पुर्याउन सफल हुनुभएको थियो। उहाँ पनि अहिले आफ्नो सानीमा बितेको, इश्वरी भुजेल बितेको शोकमा उहाँ धेरै शोकमा हुनुहुन्छ। आज यहाँको परिवार, यहाँको छिमेकी मात्र नभएर देश नै शोकमा डुबेको अवस्था छ। दर्शकवृन्द, हामी यति बेला तारकेश्वर वार्ड नम्बर 6 मा छौँ, होइन? यो छ होइन? हामी तारकेश्वर वार्ड नम्बर 6 ईश्वरी भुजेलको घरमा छौँ, जुन घर उहाँले आफ्नै पसिनाले बनाउनु भएको थियो। भने यहाँ स्थानीयहरू पनि पुतला दहनको लागि तयार हुनुहुन्छ। उहाँलाई बोलाउने मान्छेहरूको पनि त्यत्तिकै भिड छ दर्शकवृन्द। भने केही बेरमा यो नेपाली ब्रो, यो अराजक मान्छेलाई चाहिँ उ भइरहेको छ।
होइन, 2 3 महिना ठुलो बाबुलाई मार्थ्यो। ठुलो बाबुलाई त झन् योभन्दा 2-3 महिना अगाडि नै मार भनेर यो उसको साथी होला, पैसा म कति दिनुपर्छ, पैसा म पेल्छु, मारिदिए भनेर भनेकै हो उसले।
हजुर।
त्यस्तै भनेको थियो नि त, मारिदिए भनेको थियो नि त।
कसलाई साथीहरूलाई दियो?
खै उसको साथी होला नि, तर यो ठुलो बाबुलाई मारिदिए भनेर तर म पैसा दिउँला, मारिदिए, कति पैसा चाहिन्छ भनेर भनेको थियो नि त।
अहिले होइन, पहिले हेर्नु।
2-3 महिना अगाडि भनेको हो नि त।
यो कतिखेर जलाउने?
ऊ जलाउन ठिक छ
ल अब यसलाई
त्यहीँ हो जलाउने?
ऊ यहाँ, ऊ त्यहाँ माथि
अलि माथि लगाएर थोरै छिटै गरौँ,
त्यही जहाँ मारेको त्यहीँ
जहाँ मारेको त्यहाँ त के जानु,
त्यहाँ नजानु,
त्यहाँ अर्काको घरमा असर पर्छ
जानै सक्दिनँ, हेर्नै सक्दिनँ, हेर्नै सक्दिनँ त्यहाँ त।
त्यो मेन रोडमा गर्नु पर्यो।
त कतै
हिजो पनि त्यहाँ पनि लगायो, हिजो पनि जलाइदियो हामीले। त्यही भिडियो देखेर बेलुका पुलिसहरू पनि 6-7 जना आएको थियो। तर उसको मुहारमा चाहिँ हाँसो चाहिँ हुन्थ्यो क्या, त्यतिखेर नै हाँसो चाहिँ हुन्थ्यो।
हाँसो हुन्थ्यो।
उसले पीडा यति लुकाउँथ्यो, यति लुकाउँथ्यो, तर घरमा जति पिटाइ खाएर ऊ भए पनि तर उसले कहिल्यै पनि बाहिर फेर देखाउँदैन थियो क्या। हामीलाई पनि नानी यो के भएको तँलाई, यस्तो गालामा के भएको, हातमा के भएको, खुट्टामा भन्दा पनि उसले होइन दिदी मलाई केही पनि भएको छैन, यता ठोकेको उता ठोकेको भने त्यति समेत लुकाउँथ्यो क्या उसले।
दिदी लैजाउ न।
त्यति पीडा लुकाउने मान्छे हो क्या उसले, त्यति पीडा लुकाउँदा लुकाउँदा अहिले 17 वर्षको पीडा लास्टमा अहिले आएर उसको ज्यानै लिएर सक्दो क्या
यो पुरानो 17 वर्षको पीडा
ओहो, त्यसो गर्ने होइन, साइडमा लाग्दैन।
उसले।
ठ्याक्कै त्यो दिनको बिहानदेखिको, अर्थात् केही दिन अगाडिदेखि थोरै।
अब त्यो दिनको कुरा भन्नु पर्दाखेरि चाहिँ अघिल्लो दिन शुक्रबारको दिन ऊ अफिसबाट आयो। अफिसबाट आएपछि अनि उनीहरू घरमा यहाँ आयो। घरमा आइसकेपछि अनि ठडुङ भनाभन झगडा भएछ। भनाभन झगडा परेपछि अनि के भएछ भने अन्त यहाँ ठुलो सानो बाबुले, बहिनीको सानो बाबुले फोन गर्यो। बहिनीको सानो बाबुले अझै ठुलो बाबुले फोन गरेपछि दाइ दाइ मम्मीहरूको त यहाँ झगडा पऱ्यो, बाबाले त हामीलाई त यहाँ काट्छु मार्छु भनेर ढाडा ढुडुङ गरेछ, चक्कु छुरीहरू देखाएको छ भनेर भन्यो। होइन बाबु, योभन्दा हप्ता 10 दिन पहिल्यैबाट नै तिमीलाई अब तिमीहरूको जान परिवारलाई अब सिद्ध्याउँछु, हामीलाई पनि सिद्ध्याउँछु भनिराखेको थियो, त्यसले गर्दा तिमीहरू त्यहाँ नबस, सुरक्षित छैन, आऊ मेरै घरमा आएर बस भनेर मेरो बाबु र मेरो त्यो भदैनी 10:30 बजे राति यहाँ आएर लिएर गएर त्यो रात शुक्रबारको रात मेरैमा बस्यो। बहिनीहरू बस्यो। बसेपछि बिहान 4:30 बजे उठेर अफिस गयो। 4:30 बजे गएर अफिस उठेर जाँदाखेरि अनि नानी मलाई अफिसमा जाँदा पनि त्यो बाटोघाटोमा त्यसले ढुकेर केही गर्ला तिमीलाई, यताउति दायाँ बायाँ हेरेर जाऊ है भनेको थियो। होइन दिदी हुँदैन होला त्यस्तो भनेर भनी 4:30 बजे उठेर गयो अफिसमा। अफिसबाट उसले छुट्ने बेलामा 9 बजेछ। अनि बाबु पनि मेरो पसलमा कुरेर बसिरहेको थियो 9 बजीसम्म। होइन बाबुले भन्यो, अब त बहिनीलाई फोन गर्दाखेरि होइन बाबु मलाई अलिकति गेट पास पनि पाएको छैन, तिमी घर जाऊ, म अलिकति ढिलो हुने भयो, अनि गएर तिमी र बाबु खाना खाँदै गर भनेर भनेछ। भनिछ बहिनीले। भनेपछि अनि बहिनीको 9 बजे गेट पास भएछ। गेट पास भइसकेपछि त्यहाँबाट शेषपन्थी पुलमा आएपछि बहिनीले फोन गरिछ। बहिनीले फोन गरेपछि बाबु म घरमा अब 10 मिनट बराबर म घरमा आइपुग्छु। घरमा आइपुगेपछि त्यहाँबाट चाहिँ मलाई अलिकति त्यो बाटो बिग्रेको ठाउँसम्म मलाई लिन आऊ है भनेर भनेपछि अनि बाबु त्यहाँ पुग्यो। मम्मीलाई हेऱ्यो, मम्मीले देखेन। फोन गर्यो, फोन पनि दुइटै मोबाइलमा फोन गरेछ, पालेछ, फोन पनि उठाइनछ।
भनेर किन उठाएन फोन भनेर वरिपरि खोज्दाखेरि बहिनी नै छैन। अनि आत्तिँदै आत्तिँदै मेरो घरसम्म गएर दादा के अरे मम्मी त फोन पनि उठाउँदैन, मम्मी त छैन भनेर भन्यो। अनि यहाँ फोन गरेर सोद्धाखेरि यहाँ सानो यहाँ फुच्चीलाई फोन गरेर सोद्धाखेरि होइन 8 बजे त्यो आएको थियो, हामीलाई धम्क्याएर यहाँ तँलाई पनि छुरी हानेर मार्छु, तेरो पनि छाला काट्छु भनेर के के भनेर गएछ यहाँ हाम्रो यहाँ नानीलाई, यहाँ बस्ने नानीलाई,
कसलाई फुच्चीले भन्नाले? ए यहाँ कोठाबाट बस्ने नानीले।
हाम्रो बाबु यहाँ हेरेर बस्ने यहाँ नानीलाई, तँलाई पनि बाँकी राख्ने, तँलाई पनि छुरी हानेर तँलाई तेरो पनि छाला काट्छु भनेर भनेछ।
ए
अनि त्यसो भने चाहिँ लो बहिनीलाई सिद्ध्यायो, अब बहिनी छैन भनेर म त्यहीँ आत्तिनै उफ्रिनु कराउनु गर्न थालेँ। अनि भदैनीहरू थियो दुइटा, तिनीहरूले अब केही पनि नगराउनु है दिदी, केही पनि भएको छैन दिदीले, केही पनि भएको छैन भने दुइटा बाबु आए। यहाँसम्म हेरेर बाइपाससम्म हेरेर पुगेछन्, बाइपाससम्म हेर्न पुग्दैन बहिनीहरू कोही पनि छैन, बहिनी भेटेन। हामी लगातारै फोन गरेछौँ, चारैजनाले फोन गर्छौँ, फोन जान्छ, फोन उठाउँदैन, फोन जान्छ, फोन उठाउँदैन। अनि लास्ट कलमा यहाँको छिमेकीले एकजनाले फोन गरिदिएपछि तपाईँहरूको यहाँ को मान्छे हो, लास्ट स्थितिमा पुगेको छ, पुरै ब्लडै ब्लड छ, तपाईँहरू तुरुन्त आउनु भनेर फोन उठाएपछि आएर हेऱ्यौँ। बाबुहरूले आएर पहिला बाबुहरूले समातेछ, बाबुहरूले समात्दाखेरि बहिनीको अब परान त्यहीँ नै गइसकेछ क्या, उसले पुरै छुरी छुरी हानेर पुरै मार हानेछ। अनि त्यहाँबाट यो बाबुहरूले स्कुटरमा यत्रो नाबालक बच्चा दुइटाले, सानो बाबुले स्कुटर चलाएछ, मेरो ठुलो बाबुले काँधमा हालेर बोकेछ। त्यहाँको समाजले पनि
सहयोग गरेनन्।
सको खुट्टा धरिहाल्दैन छ नि क्या त्यहाँ, अब लद्रिहाल्यो खुट्टा।
आज के गरेछ भने लत्राक्क भएको छ अरे, बोकेर मरेको लास त गरौँ उचालेर त राख्न सक्दैन। अनि बोकेर हाल्न खोजेर हाल्नै सक्दैन अरे, लत्रा लुत्रुके हुन्छ अरे। अनि त्यहाँबाट मेरो बाबालाई रिस उठेछ एकचोटि, तपाईँहरू समाज कस्तो हो, एकचोटि हेल्प गर्न त आउनुहोस् भनेर मेरो बाबु जङ्गेपछि एकजना व्यक्तिले बल्ल आएर बिस्तारै यहाँ खुट्टा समातेर राखेको छ। त्यस्तो अवस्थामा पनि मेरो बाबुले त्यहाँ पहेँडाएर उसको हस्पिटलमा, के भन्छ त्यो हस्पिटल, तारकेश्वरको सिटी हस्पिटलमा लगेर राखेछन्।
तारकेश्वर सिटी हस्पिटल।
अनि मैले फोन गर्दा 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 बल्ल मेरो म पनि ट्याक्सीले यहाँ माथिसम्म आइसकेको थिएँ। अनि बाबुहरूले नि फोन उठाउँदैन, आफू आत्तिसक्यो। अनि बल्ल बल्ल हस्पिटलको बेडमा लगेर सुताइसकेपछि अनि बाबुले बल्ल फोन, मम्मी तपाईँहरू यहाँ आउनु, यहाँ हस्पिटलको गेटमा दिदी लास्ट स्थिति पुगेको छ, हामीले यहाँ राखेको छौँ। बाबुहरूलाई ऊ डेट भएको भने थाहा नै छैन। अनि त्यहाँ राखेपछि अनि म आत्तिँदै चिच्याउँदै त्यहाँ गएपछि बहिनीको अनुहार हेरेपछि बहिनी डेट भइसकेको छ
तारकेश्वर हस्पिटलमा।
तारकेश्वर हस्पिटलमा।
यो हत्याको प्रयास
त्यहाँबाट लगेर टिचिङ लगेर राखेँ, टिचिङमा नि लगेको 5-10 मिनटमै अब बहिनी छैन भनेर भन्यो कि बहिनी छैन।
दिदी, अब यो हत्याको प्रयास चाहिँ यहाँभन्दा अगाडि पनि भएको थियो कि यो पहिलो पटक हो नि?
पहिला पटक पटक उसले त पेट्रोल छोडेर मार्छु, छुरी हानेर मार्छु, घरै जलाइन्छु भनेर त ऊ त महिनौ 2 महिना अगाडिबाट पनि हिँडिरहेको थियो नि, नहिँडेको होइन के। मेरो आमा छोरा समेत जोखिम थियो कि मेरो आमा छोरालाई धरी मार्छु भनेको थियो। उसले त 2 जर्किन पेट्रोल चाहिँ गाडीमा बोकेर हिँडेको थियो अरे कि। यो समाजले हिजो अस्ति मात्रै भन्यो 2 जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे, एक जर्किन पेट्रोलले चाहिँ हाम्रो आमा छोरालाई त्यहीँ पसलमै सिधाइदिने भन्ने कुरा थियो अरे। एक जर्किन पेट्रोल चाहिँ यो घरमा आगो लाएर यो सबै परिवार सक्दिने भन्ने कुरा थियो अरे।
ए दुई जर्किन
2 जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे। यहाँ बस्ने बालमा बस्ने मान्छेहरूलाई पनि तिम्रो निस्केर जाऊ, म यहाँ आगो लगाइदिन्छु भनेर पटक पटक आएर भन्थ्यो अरे क्या उसले।
हेर्दाखेरि त्यस्तो देखिन्न थियो नि त त्यो मान्छे।
नदेखे पनि भित्रभित्र भयो त, थियो त। हत्यारा त अहिले तपाईँहरूको अगाडि साबित त भयो त, भयो कि भएन? थाहा भएकै कुरा हो नि त।
विश्वास छैन र तपाईँहरूलाई?
होइन, विश्वास भन्दा पनि अनि त्यो त भन्यो, हजुरमाथि पनि कहिले आक्रमणको प्रयास भयो?
किन भएन? मेरो बहिनीले उहाँ स्वयं बसुन्जेलसम्म मेरो बहिनीले जति पिटा खाएको थियो मैले पनि त्यति नै पिटा खाएको। यसको लात्ती खाइनँ कि मैले, उसले हातले पिटेन कि उसले छुरी हानेन कि उसले जति नै गर्थ्यो हामीलाई गरेको थियो। किनभने अब हामीले त्यस्तो अब जे हुनु भइहाल्यो। अझै मैले त्यो 22 दिन थुनामा पर्दाखेरि मेरै जिद्दीले मैले निकालेर दुईजनाको घरबाट जोडिदिउँ, मिलोस् राम्रो होस् भनेर अझ मैले त्यो समेत गरेको थिएँ कि।
हेलो हजुर,
त्यति बेला उहाँहरू केही समय मिलेर बस्न सक्नुभयो सक्नु भएन?
म यता माथि
22 दिनमा चाहिँ उनीहरू छुटेर आउँदा चाहिँ मिलेर बस्न सकेनन्।
माथि
मिलेर नबसे बाहिर बाहिर त बस्ने गर्ने गर्थ्यो, तर उसले दिनरातै आएर पनि त्यसो ढोका खोलेको बेलामा उसले पिटेको पिटे गर्ने, यता ढुकेर पिट्ने, उता ढुकेर पिट्ने, यही समाजलाई सोद्धा पनि थाहा हुन्छ क्या।
नेपाली ब्रोकोमा।
ए, कति समयदेखि उहाँहरू छुट्टिएर बस्नु भएको थियो, अलग भएको, अलिकति मनमुटाव भएको कति वर्ष अगाडि थियो?
बोल्नै पर्दैन हामी धेरै। मनमुटाव भएको त पोहोर असारदेखिबाट थिएन, त्यस्तो राम्रो त थिएन, तर त्यस्तो नराम्रो भन्दा त्यस्तो त थिएन।
त्यहाँभन्दा अगाडि राम्रो थियो उहाँहरूको सम्बन्ध?
त्यो पनि हाइहालेर हुने, यसो हिँड्ने डुल्ने बस्ने त थियो, तैपनि पहिलाको जस्तो रिलेसन त थिएन। तर पोहोर असारबाट चाहिँ यता चाहिँ राम्रो थिएन।
अब उहाँहरूको लभ म्यारेज भन्ने पनि सुनियो।
हो, लभ म्यारेज हो, लभ म्यारेज हो, लभ म्यारेज होइन, लभ म्यारेज हो।
उहाँहरूको कहिले कसरी दिदी, उहाँहरूको कहिले कसरी भेट भएको भन्ने हजुरलाई जानकारी होला नि?
उसको ब्यारेकमा यो यता उसमा के अरे हेडक्वार्टरमा नै यहाँ के अरे के भन्छ यहाँ छाउनी ब्यारेकमा थियो यो।
छाउनी।
अनि मेरो बहिनी राजदरबार थियो, राजदरबारमा हुँदाखेरि सिंहदरबार थियो, सिंहदरबारमा हुँदाखेरि यो यता तालिम गर्न जाँदाखेरि भेटेर चाहिँ लभ परेर चाहिँ अनि म भाटामा हात माग्न आएको के। अनि मैले बिहे गरेको स्वभावबाट मैले बिहे गराइदिएको हो, मैले बिहे गरेको
हजुरले बिहा गराइदिनु भएको? ए ए ए त्यति बेला अब के छ भन्दाखेरि त्यति बेला केही दाइजोको कुराहरू, यति सम्पत्ति थोरै दियो यसो उसो भनेर
थिएन। दाइजोहरू माग्ने दिने गर्ने लिने त्यस्तो थिएन। जति सक्दो हामीले सक्दो मात्रै उ गरेको थियो, त्यस्तो थिएन।
ए त्यस्तो केही पनि थिएन। ए भने पछाडि त्यति बेला अहिले पछिल्लो समयमा आएर बिचबिचमा उसको खास मेन इस्यु चाहिँ इश्वरी भुजेलसँग झगडा गर्ने कारण, मेन कारण चाहिँ के थियो?
मेरो कारण भन्नाले नै ऊ जतिखेर नै केटीसँग हिँड्ने, ऊ बिहे गरेको एक दुई महिनाबाटै केटीसँग हिँडेको हिँडेको गर्ने हो कि ऊ त्यतिखेर नै पहिलाबाट नै
यो माइक ए अँ माइक लगाइदिनु न। मिल्दैन। ए ए ए ए बिहे गरेको,
हिँडेको हिँडेको गरेको
ए बिहे गरेको एक महिनामा पनि, एक महिना पछाडि नै
के अरे एक दुई महिना पछाडि केटीले हिँडिराखेको हो। अहिलेसम्म त्यो केटीकै कारणले हो क्या ऊ,
त्यहाँभन्दा अगाडि उसको चाहिँ इश्वरी भुजेलसँग सम्पर्क हुनभन्दा, लभ हुनभन्दा अगाडि अरू केटीसँग कहीँ सम्बन्ध भयो कि
घर फ्यामिली पनि त्यस्तै रहेछ ससुर।
त्यो चाहिँ हामीलाई थाहा भएन।
केही थाहा पाउनु भएन र तर बिहा गरेको एक महिनै पछि पनि केटीसँग।
एक दुई महिना पछिबाट नै केटीसँग ऊ हिँडे नै रहन्थ्यो।
अनि अहिले पछिल्लो समयमा हुन त हामी पनि सामाजिक सञ्जालमा देखेको धेरै केटीहरूसँग नाच्ने, टिकटक बनाउने, हिँड्ने अलिकति छाडापन त देखिन्थ्यो। पछिल्लो समय कुनै केटीसँग एकदम नजिकको सम्बन्ध रहेको केही हजुरहरूलाई जानकारी थियो?
नजिकको समय त देख्नु भएको छैन, अहिले समातेर लगिराखेको थियो त्यसलाई प्रत्यक्ष आधारहरू।
अँ त्योभन्दा अरू कुनै माइक ल्याउनु।
अरू ठाउँ ठाउँमा त केटीहरू थियो, फेरि ऊ ए भाइहरूको अफिसमा कतिचोटि लगेर मैले अब त्यहाँ खाजा पुऱ्याउँदा कतिचोटिसम्म मैले भेटेकै हो।
त्यति बेला कहिले हप्का दप्का सम्झाउने काम गर्नुभयो नि?
हप्तै तपाईँ पनि गरिरहेको थियो, त्यो बेलाबाटै झगडा भइरहन्थ्यो,
अनि घरको उसको फ्यामिली, उसको बुवा आमाहरूले उसलाई कराउने, गाली गर्ने केही गर्नुहुन्थेन?
कहिले पनि हुँदैन थियो। उनीहरूले आ बिहे गरेर गर त, खुट्टा भए जुत्ता कति कति भनेर उसको आमाले पुलिस चौकीमा भनेर भनेकै हो।
त्यो झन् परिवारले उसलाई उक्साउँथ्यो।
परिवारले उचालेको हो यसलाई त, सपोर्ट चाहिँ कहिले पनि दिँदैन थियो।
ए ए ए अनि के छ परिवारको कोही मान्छेहरू यहाँ आज बाबुलाई भेट्न आउने कोही त्यस्तो छ कि छैन?
कोही कोही आफन्त उसको घर जाने परिवार देख्नुलाई आफन्त देख्नुबाट लिएर त्यो गाउँ घरको पनि एकजना पनि आएको छैन, अहिलेसम्म आएको छैन।
ए अहिलेसम्म?
पुलिसले फोन गरेर यतिखेर लास लाँदैछ, तपाईँहरू आउनु, के अरे यो बाबुहरू दुईवटा नाबालक बच्चाहरू छ आउनु भन्दाखेरि हामी नआउने नै भनेको उनीहरूले। पुलिसलाई नै सोद्धा हुन्छ तपाईँहरू।
के अब उनीहरूले बुहारीको जुठो पनि बार्दैनन् क्या?
अब खोइ बारे कि बारेन, अब तपाईँहरू बारे कि बारेन, अब त्यो चाहिँ हजुरहरू नै उनीहरूलाई खोज्दै गएर त्यहीँ गएर एकचोटि बुझ्दा पनि हुन्छ।
त्यो बुहारीको मासु खाएर बसेछन्, त्यही भएर त त्यो मासु खाएर सम्पूर्ण।
अब हजुरहरूले उहाँहरूलाई के अरे अनुसन्धानको दायरामा ल्याउने भनेर केही निवेदन दिनुभएको छ कि छैन केही?
अब निवेदन त उनीहरू त अब हामीले थुनामा त उसको घर पनि हामीले 24 घन्टा हालिदिए हो, भोलिपल्ट छुट्याइदिए। अनि हत्याराको भाइ, त्यही एउटा केटी, अनि त्यही अटोमोबाइलको त्यो ऊ भन्ने पूजन भन्ने चाहिँ यति चारजना चाहिँ छन् अहिले।
पूजन पूजन अँ अहिले चारजना भित्रै छन्। के कारवाही भइराखेको छ? के हजुरहरूलाई नेपाल प्रहरीले केही सूचना दिएको छ?
त्यो अहिले सूचना दिएको छैन हामीलाई।
अब म
कारबाही भइरहेको छ, हिरासतमा राखेको भनेको छ, त्यति हो, अनुसन्धान भइरहेछ भनेको छ, अरू थाहा छैन।
अनुसन्धान भइरहेछ। मैले सोध्न मिल्ने कि नमिल्ने, के पोस्टमार्टम रिपोर्टहरू के कसो भन्ने केही कुरा?
होइन, त्यो आएको छैन, सोध्न मिल्दैन अहिले, मलाई हामीलाई नै थाहा छैन त्यो अहिले।
ए ए हजुरहरूलाई पनि थाहा छैन पोस्टमा।
त्यो ऊ अब त्यो हत्याकाण्ड नै भनेको छ, अब त्यति हो, त्यहाँभन्दा हामीलाई रिपोर्ट यता पुलिस चौकीबाट आउने आएको छैन,
अब उता आएर मार्यो भन्ने कुरा भयो, रगतको आल पनि देखियो, उसँग सँगसँगै अरू कोही आएको भन्ने केही जानकारी पाउनु?
त्यो पनि जानकारी पाएको छैन हामीले।
त्यहाँभन्दा अघिल्लो दिन बाँसको झ्याङमा कुरेको भन्ने यो पटक यता यो मार्नलाई त्यसले बिचबिचमा अरू केही प्रयासहरू गरेको केही घटना हजुरहरूसँग थाहा छ?
अब यही घरमा दुईचोटिसम्म कुटेर यहीँबाट पिटेर उयो कानाबाट खसालेको यही समाजले देखिरहेको छ। अनि ठाउँ ठाउँमा नै ढुकी ढुकी पिटेको ठाउँ ठाउँमा मान्छेले देखेकै छ। ब्यारेकमा पनि पटक पटक पुग्थ्यो अरे। त्यति त त्योभन्दा कति भन्नु।
अब के छ हजुरहरूको माग के छ आज यहाँ?
हाम्रो माग त उसलाई सबैभन्दा ठुलो सजाय उसलाई मृत्युदण्ड।
ऊबाट सुरु होस् भन्ने चाहनुहुन्छ नेपाल,
उसबाट नयाँ सरकार भयो अहिलेबाट उसबाट नै हामीलाई चाहिँ मृत्युदण्ड होस् भन्ने माग यति नै हो, अरू केही पनि छैन।
अरू केही छैन।
अरू केही पनि माग्दिनँ म, त्यसलाई मृत्युदण्ड होस् बस त्यति नै होस्, त्यसलाई फाँसी होस् त्यति नै हो, अरू केही भन्दिनँ।
अब
भयो अब
थोरै थोरै है, अब उहाँको केही लेनदेनको कुराहरू सुन्नु न, उहाँको केही लेनदेनको कुराहरू केही थाहा भयो दिदी? कहीँ लिन पर्ने दिन पर्ने कुराहरू केही हजुरको जानकारीमा आएको छ? आएको छैन है। ल हुन्छ त नि, अब हजुरको छिमेकीहरू पनि अलि आत्तिए जस्तो ल।
आउनु भएको छ होइन मान्छेहरू पनि तपाईँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद दिदी है।